स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारीको बचत अपचलन गरेको आरोपमा गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीबी राई सहित 24 जना विरुद्ध पक्राउ पुर्जी जारी। पीडितको बचत फिर्ता प्रक्रिया सुस्त। कर्णाली प्रदेशका पालिकामा नागरिकलाई पाइला पाइलामा कर, अधिकांश स्थानीय तहद्वारा कर र सेवा शुल्कका नाममा अस्वाभाविक रकम असुली। विश्व व्यवस्थालाई समतामूलक र सन्तुलित बनाउन थप पहल गर्ने निष्कर्षसहित ब्रिक्स सम्मेलन सम्पन्न भएपछि विभिन्न कोणबाट बहस प्रारम्भ। नेपाल जस्ता देशले समेत लाभ लिन सक्ने विज्ञको भनाई। बेलायत, युरोपियन युनियन र क्यानडाद्वारा म्यानमारमा अत्यावश्यक वस्तु तथा आर्थिक सहयोगमा थप प्रतिबन्ध, सैन्य सरकारले मानव अधिकारको उल्लंघन गरेको आरोप। र साफ महिला च्याम्पियनसिप फुटबलको फाइनलमा नेपालले बंगलादेशको सामना गर्ने, दर्शकको साथ र प्रशिक्षकको रणनीति अनुसार नै मैदान उत्रिने नेपाली कप्तान सुब्बाको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र सुरज। समाचार अब विस्तारमा।
हिन्दूहरूको दोस्रो ठूलो पर्व तिहार आजबाट शुरू भएको छ। यमपञ्चकको पहिलो दिन आज यमराजको दूतका रूपमा कागको पूजा गरी मनाइँदैछ। यमराजले लोकको खबर कागका माध्यमबाट थाहा पाउने भएकाले कागलाई यमदूतका रूपमा मान्ने शास्त्रीय मान्यता छ। कागले यमराज समक्ष राम्रो खबर लगिदियोस् भनेर आजको दिन पूजा गरी मिठा मिठा परिकार दिने चलन रहिआएको छ। काग तिहारको अवसरमा काठमाडौँको कागेश्वरी महादेव मन्दिरमा आज विशेष पूजा आराधना हुने गर्दछ। यसैगरी हनुमान ढोका स्थित कागेश्वरी मन्दिरमा पनि कागको विशेष पूजा आराधना गरिन्छ। यस्तै भोलि बिहान कुकुर तिहार र बेलुकी लक्ष्मी पूजा तथा शनिबार गाई गोरु पूजा, गोवर्धन पूजा र महपूजा तथा आइतबार भाइटीका रहेको छ। यस वर्ष भाइटीकाको उत्तम साइत बिहान 11:37 रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। यमपञ्चक सुरु भएदेखि भाइटीकाका दिनसम्म घर घरमा दीप प्रज्वलन गर्ने प्रचलन रहेको छ।
काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारीको बचत ठगी सम्बन्धी अनुसन्धान बल्ल अघि बढेको छ। स्वर्णलक्ष्मीका सयौं बचतकर्ताबाट गत वर्ष नै काठमाडौँ प्रहरी वृत्त कालीमाटीमा जाहेरी परे पनि अनुसन्धान अघि बढेको थिएन। सहकारीको बचत गोर्खा मिडिया नेटवर्कमा लगेर अपचलन गरेको भन्दै नेटवर्कका तत्कालीन अध्यक्ष जीबी राई, तत्कालीन उपाध्यक्ष तथा नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक कुमार रम्तेललाई कारवाही गर्न संसदीय छानबिन विशेष समितिले सिफारिस गरेपछि हिनामिनामाथि अनुसन्धान गर्न प्रहरीमाथि दबाव बढेको थियो। संसदीय समिति गठन हुँदा नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक लामिछाने उपप्रधान तथा गृहमन्त्री हुनुहुन्थ्यो। उहाँ गृहमन्त्री रहेकै बेला र त्यस अघिका विभिन्न मितिमा स्वर्णलक्ष्मी सहकारी ठगीबारे प्रहरीमा जाहेरी परे पनि अनुसन्धान अघि बढेको थिएन। एमाले काङ्ग्रेसको नयाँ सत्ता समीकरण बनेपछि पुष्पकमल दाहाल प्रधानमन्त्रीबाट हट्नुका साथै रासोपा सभापति समेत रहेका लामिछाने पनि मन्त्रीबाट पदमुक्त हुनुभयो। त्यसपछि पनि सहकारी ठगीको अनुसन्धानलाई प्रहरीले बेवास्ता गरेको थियो। संसदीय छानबिन विशेष समितिले ठगीमा संलग्नको नाम किटेर प्रतिवेदन बुझाएको थियो। पोखरास्थित सूर्यदर्शन सहकारीको बचत अपचलन प्रकरणमा पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक लामिछाने र तत्कालीन उपाध्यक्ष जोशी पक्राउ परेपछि काठमाडौँ प्रहरीले स्वर्णलक्ष्मीको अपचलन सम्बन्धी विषयमा अनुसन्धान अघि बढाएको हो। अनुसन्धानकै लागि जिल्ला प्रहरी परिसर काठमाडौँले स्वर्णलक्ष्मीको बचत अपचलन आरोपमा अनुसन्धानका लागि नेटवर्कका तत्कालीन अध्यक्ष जीबी राई सहित 24 जना विरुद्ध जिल्ला अदालत काठमाडौँबाट पक्राउ अनुमति लिएको छ। हाल कास्की प्रहरीको हिरासतमा रहेका लामिछाने र जोशी समेत स्वर्णलक्ष्मी सहकारीको बचत अपचलनको अनुसन्धानको दायरामा रहेका छन्। काठमाडौँ प्रहरी प्रमुख एसएसपी बसन्त रजौरले स्वर्णलक्ष्मी सहकारी ठगी सम्बन्धी परेको जाहेरीमा अनुसन्धान भइरहेको र त्यही क्रममा तथ्य प्रमाणले कसुरदार देखिएकालाई अनुसन्धानकै लागि पक्राउ अनुमति लिएको बताउनुभयो। केही साता अघि नै पक्राउ अनुमति लिएको उहाँको भनाइ छ। काठमाडौँ महानगरपालिका 14 कालीमाटीमा मुख्य कार्यालय रही न्यू रोड, महाराजगञ्ज, स्वयम्भू र जोरपाटीमा शाखा खोली 6669 जनाबाट सहकारीले 2 अर्ब 65 करोड 95 लाख 59 हजार 58 रुपैयाँ बचत सङ्कलन गरेको थियो। जसमध्ये 645 जनाले आफूहरूको 1 अर्ब 11 करोड बचत रकम सहकारीका सञ्चालक कर्मचारी सहितको मिलेमतोमा अपचलन भएको भन्दै प्रहरीमा जाहेरी दिएका थिए।
यसैबीच समस्याग्रस्त घोषित 22 सहकारी संस्थाका 62,760 सदस्यले करिब 40 अर्ब रुपैयाँ बचत फिर्ताको माग दावी गरेकोमा हालसम्म 6,593 जनाको 1 अर्ब 51 करोड 53 लाख रुपैयाँ मात्र बचत फिर्ता भएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले 6,155 बचतकर्तालाई पूर्ण र 438 जनालाई आंशिक बचत फिर्ता गरेको हो। संघ सरकारले समस्याग्रस्त घोषणा गरेका सहकारी संस्थामध्ये 3वटाका सदस्यलाई बचत फिर्ता गरिसकेको र यस आर्थिक वर्षभित्र थप 9 सहकारीको बचत फिर्ता गर्ने लक्ष्य रहेको समितिले जनाएको छ। समितिका अध्यक्ष श्रीमन कुमार गौतमले भन्नुभयो, अब 56,605 बचतकर्ताको 38 अर्ब 42 करोड 3 लाख 29 हजार रुपैयाँ फिर्ता गर्न बाँकी छ। यस आर्थिक वर्षमा समस्याग्रस्त घोषित सहकारी संस्थाको दाबी रकमको 50% बचत फिर्ता मिलान गर्ने लक्ष्य छ। 13,075 ऋणीबाट 23 अर्ब 62 करोड 96 लाख 58 हजार असुली गर्न अन्तिम कार्यवाही प्रक्रिया अघि बढाउने योजना छ। अध्यक्ष गौतमले तिहारपछि सहकारी सञ्चालक समिति र ऋणी सदस्यको एकाघर परिवार एवं जमानतकर्ताको जायजेथा लिलाम एवं खाता रोक्का गरी रकम सङ्कलन गर्ने प्रक्रिया अघि बढ्ने जानकारी दिनुभयो।
कर्णालीका अधिकांश स्थानीय तहले कर र सेवा शुल्कका नाममा सेवाग्राहीसँग अस्वाभाविक कर रकम उठाइरहेका छन्। पालिकाले गाई, भैँसी र बाख्रा लगायतका चौपायाको बिक्रीमा मात्रै होइन, खुला चौरमा चरण गराए बापत समेत कर लिने गरेका छन्। स्थानीय सरकारबाट आधारभूत सिफारिस बनाउन नागरिकले 100 देखि 1000 रुपियाँसम्म शुल्क बुझाउनु पर्दछ। जुम्लाको चन्दननाथ नगरपालिकाले भेडा बाख्रा बिक्रीमा 30, घोडा खच्चडमा 50, हाँस कुखुरामा 7 रुपियाँका दरले कर लगाएको छ। पशु चौपायाको पालन पोषणमा स्थानीय सरकारको कुनै सहयोग छैन, तर बेच्दा कर तिर्नुपर्छ। स्थानीय जन्मदेव देवकोटाले भने पशु चौपायालाई उपचार गराउँदा पनि कर तिर्नुपर्छ। जेमा पनि कर लगाएर जनतालाई शोषण गर्ने काम भइरहेको छ। नगरपालिकाले गाई भैँसीको उपचार गरे बापत 10 रुपियाँ सेवा शुल्क तोकेको छ। घोडा खच्चडको उपचार गर्नु परे 20 र कुकुर तथा बिरालोको उपचार गराउँदा 100 रुपियाँ शुल्क बुझाउनु पर्दछ। जुम्लाकै गुठीचौर गाउँपालिकामा चौपायालाई चरण गराए बापत मासिक 200 रुपियाँ तिर्नुपर्छ। कर उठाएपछि कि चरीचरणलाई थप व्यवस्थापन गर्नुपर्थ्यो कि हामीलाई कुनै सहुलियत दिनुपर्थ्यो। गुठीचौर 3का दशरथ नेपालीले भने जनप्रतिनिधिको ध्यान पैसा उठाउने मात्रै भएको छ। गुठीचौर गाउँपालिकाले चरण बापत रकम उठाउन झण्डै 40वटा सामुदायिक वन उपभोक्ता समूहलाई जिम्मा दिएको छ। तर वन उपभोक्ता समूहले कति रकम उठाइरहेका छन् भन्ने जानकारी गाउँपालिकाका अध्यक्ष दानबहादुर बुढालाई समेत छैन। पालिकाले नै चरण बापत कर उठाउने भन्ने छलफल पनि भएको हो, तर विवाद हुने भएपछि हामीले सम्बन्धित वडा र वन उपभोक्ता समूहलाई जिम्मा दिएका छौं, उहाँले भन्नुभयो। जाजरकोटका कुसे, जुने चाँदे, बारेकोट र शिवालय, जुम्लाका हिमा र तिला, मुगुका मुगम, कर्मारोङ र सोरु, हुम्लाको नामखा लगायत पालिकामा पनि सामुदायिक वनहरूले चरण बापत शुल्क उठाउने गरेका छन्। स्थानीय सरकारहरूले करको दायरा वर्षेनी बढाउँदै लगेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न नाममा विभाजित गर्ने र अराजकता तथा साम्प्रदायिक विद्वेष फैलाउने प्रयास भइरहेकाले त्यस्ता क्रियाकलापलाई मौलाउन नदिने बताउनु भएको छ। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रतिष्ठान मातातीर्थमा हिजो आयोजित सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अराजकता र कानून विपरीतका क्रियाकलाप मौलाउन नदिने जिकिर गर्नुभएको हो। उहाँले प्रहरी बललाई प्रभावकारी बनाउन र सुविधा बढाउने विषयमा कानूनमा आवश्यक संशोधनको तयारी समेत गरेको दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले सीमा क्षेत्रको सुरक्षालाई सशस्त्र प्रहरीले निर्वाह गरेको भूमिकाको प्रशंसा गर्दै संगठनको क्षमता, उचाइ र कामलाई अझ माथि उठाउन आग्रह समेत गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
रुस युक्रेन युद्धपछि पछिल्ला महिनामा इजरायलले प्यालेस्टाइन र लेबनानमा तीव्र बनाएको सैन्य हमलाले विश्व राजनीतिलाई प्रभावित पारिरहेको छ। ती युद्ध सहितका विश्वव्यापी मुद्दामा शक्ति राष्ट्रहरूबीच रणनीतिक होडबाजी समेत चलिरहेका छन्। यसै क्रममा रुस, चीन, भारत, ब्राजिल सहितका देश संलग्न ब्रिक्सको सम्मेलन रूसी शहरमा सम्पन्न भएको छ। ब्रिक्स सम्मेलनले अघि सारेका नीति र गरिएका घोषणालाई लिएर अहिले बहस बाक्लिएका छन्। ब्रिक्सको प्रभाव बढ़िरहँदा कतिपयले भने नेपाल जस्ता देशले यसमा संलग्न भएर आफ्नो मुद्दालाई प्रखर बनाउन सकिने धारणा व्यक्त गरेको पाइएको छ।
सुरुवाती दिनमा चीन, रुस, ब्राजिल र भारतसँगै दक्षिण अफ्रिका समेत आबद्ध भई सुरु भएको ब्रिक्समा साझेदार देशहरू थपिँदै गएका छन्। अघिल्लो वर्ष भएको 15औं सम्मेलनबाट इरान, साउदी अरेबिया, संयुक्त अरब इमिरेट्स, अर्जेन्टिना, इजिप्ट, इथियोपिया यसको सदस्य भएका थिए र अघिल्लो साता सम्पन्न 16औं सम्मेलनले Kazakhstan, Malaysia, Nigeria, Thailand, Turkey, Uganda, Uzbekistan, Algeria, Belarus, Bolivia, Cuba, Indonesia र भियतनामलाई साझेदार मुलुकको रूपमा आबद्ध गराएको छ। यसरी हेर्दा ब्रिक्सको पछिल्लो सम्मेलनमा 36वटा देशका प्रतिनिधिले सहभागिता जनाउँदै विभिन्न विषयमा बहस गरेका थिए। सन् 2001मा अर्थशास्त्री जिम ओ निलले नामकरण गरेको ब्रिक्समा बढी जनसङ्ख्या र अर्थतन्त्र भएका ब्राजिल, रुस, भारत र चीन जस्ता देश आबद्ध भएपछि यसले आफ्नो प्रभाव बढाउँदै लगेको देखिन्छ। यही अवस्थामा भएको पछिल्लो सम्मेलनले पनि विश्व समुदाय र अन्तर्राष्ट्रिय सम्बन्धका लागि विभिन्न खालका सन्देश प्रवाह गरेको छ। सम्मेलनपछि जारी कजान घोषणाले विश्व व्यवस्थालाई समतामूलक, न्यायपूर्ण, लोकतान्त्रिक र सन्तुलित बनाउन सबैजसो अन्तर्राष्ट्रिय संस्थामा सुधारका लागि अपील गरेको छ। त्यस्तै विश्वभर आर्थिक र राजनीतिक दुवै क्षेत्रमा नयाँ शक्ति केन्द्र देखा परेको निष्कर्ष सहित ती नयाँ केन्द्रलाई उचित प्रतिनिधित्व र मान्यता दिन आवश्यक रहेको बताएको छ। ब्रिक्स सम्मेलनले अन्तर्राष्ट्रिय व्यापारका नीति नियमहरूलाई परिवर्तन गर्ने र विकासशील राष्ट्रहरूको आवाजको प्रतिनिधित्व गर्ने अर्थमा समेत हेरिएको छ। विश्लेषक भीम भुर्तेल भन्छन्,
त्यसगरी अब विकासशील देशहरू जस्तो भारत, चीन, रसिया, साउथ अफ्रिका, ब्राजिलहरू जस्ता देशहरू चाहिँ नि उनीहरूले गरेका आवाज र अब धेरै गरिब देशहरू र अरू विकासशील देशहरूले उनीहरूले चाहिँ हाम्रो भाव पनि बोलिदिन्छन् भन्ने अपेक्षाहरू छन्, चाहिँ अब घनीभूत हुँदैछ। अब यसले चाहिँ नि 2030 सम्ममा यो पुरै अपरेसनल हुने भन्ने अपेक्षा गरिएको थियो, त्योतिर चाहिँ अलि माइल स्टोन प्रोग्रेस भएको छ।
रुसको आयोजनामा भएको ब्रिक्स सम्मेलनमा राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको सहभागितालाई अर्थपूर्ण मानिएको छ। कजान घोषणाले ग्लोबल साउथका देशले भन्दै आएका घरेलु मामिलामा पश्चिमा शक्तिको हस्तक्षेप जस्ता विषयलाई महत्वका साथ उठाएको छ। ब्रिक्स सम्मेलनपछि अहिले भइरहेको बहसमा कतिपयले नेपाल जस्ता देश यस खालको संस्थामा आबद्ध हुन आवश्यक भएको बताएका छन्। आफ्नो मुद्दालाई अन्तर्राष्ट्रिय स्तरमा लैजान नेपालले पनि ब्रिक्समा सदस्यताका लागि सोच्ने बेला भएको बताउँछन् अन्तर्राष्ट्रिय मामिला र कूटनीतिका जानकार चन्द्रदेव भट्ट।
हामीले अहिलेसम्म त्यसको विषयमा खासै छलफल गरिरहेको छैनौँ, नयाँ किसिमको जुन संरचनाहरू आइरहेका छन् अन्तर्राष्ट्रिय जगतमा। तर हामीले चाहिँ त्यो अल्टरनेटिभ अप्सन्सहरू जति जति एभाइलेबल हुन्छन् त्यसले हामीलाई फाइदा हुन्छ। नेपाल जस्तो सानो राष्ट्रलाई अन्तर्राष्ट्रिय जगतमा हाम्रो उपस्थिति जति बढ्छ, प्लेटफर्महरूमा जति हाम्रो उपस्थिति बढाउन सक्छौँ त्यति हामीलाई चाहिँ कूटनीतिको सञ्चालन गर्नुको लागि या हामीलाई चाहिने आर्थिक सहयोग या वैदेशिक सहयोगको लागि या इन्भेस्टमेन्टको लागि त्यसले त्यो सहयोग सिद्ध साबित हुन्छ। त्यही भएर हामी आर्थिक कूटनीतिको कुरा गर्छौँ, तर आर्थिक कूटनीतिलाई मूर्त रूप दिनुको लागि यस्तो संगठनहरू र यस्तो संरचनाहरूमा सहभागी हुने कोसिस हामीले गर्नुपर्छ।
रुस युक्रेन युद्ध तथा इजरायलले प्यालेस्टाइन र लेबनान लगायत देशमा गरिरहेको आक्रमणले निम्ताएको तनावबीच रुसी भूमिमा ब्रिक्सको सम्मेलन गरेर राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो सामर्थ्य र प्रभाव देखाएको चर्चा समेत भएका छन्। त्यसमाथि सम्मेलनको पूर्व सन्ध्यामा चीन र भारतले आपसी सीमा विवाद समाधानका लागि चालेको कदमलाई समेत महत्वपूर्ण रूपमा अर्थ्याइएको छ। विश्व शक्ति राष्ट्रहरूले आफू आबद्ध गठबन्धन वा संस्था मार्फत प्रवाह गर्ने सन्देश र लिने नीतिले स्वाभाविक रूपमा विश्वव्यापी मुद्दाहरूलाई प्रभावित गर्दै आएका छन्। त्यसैले ब्रिक्स सम्मेलनलाई समेत त्यही रूपमा हेर्नुपर्ने देखिन्छ। साथै नेपाल जस्ता देशले विश्वको बदलिदो परिस्थितिलाई हेर्दै अघि बढ्नुपर्ने अवस्था आएको विश्लेषण समेत भएको छ। पूर्व राजदूत नीलाम्बर आचार्यले भने,
नेपालले ध्यान दिनुपर्छ, बदलिएको विश्वलाई हेर्नुपर्छ, त्यस्तोमा नेपालले के भूमिका निर्वाह गर्ने भनेर चाहिँ सोच्नुपर्छ। संसारमा के भइरहेछ भनेर त हामीले हेर्नु पर्यो। यस्तो स्थितिमा हामीले के गर्ने भनेर हेर्नु पर्यो। कहाँ भाग लिने, कसरी भाग लिने, को कोसँग सम्बन्ध राख्ने अनि को को मार्फत सम्बन्ध राख्ने, कसरी चाहिँ अगाडि बढ्ने भन्ने त हेर्नु पर्यो नि। बदलिँदो स्थितिलाई नहेरेर हामीले विश्वमा भूमिका पनि खेल्न सक्दैनौँ। आफ्नो विकासको लागि चाहिँदो सक्दो सहयोग पनि जुटाउन सक्दैनौँ।
कजान घोषणाले ब्रिक्स सदस्यबीच गहिरो आर्थिक साझेदारी सिर्जना गर्ने वित्तीय स्वतन्त्रताको आवश्यकतालाई समेत प्राथमिकता दिएको छ। त्यस्तै ब्रिक्सले द्विपक्षीय र अन्तर्राष्ट्रिय व्यापारमा राष्ट्रिय मुद्दाको प्रयोगलाई विस्तार गर्ने प्रयास जारी राख्ने नीति लिएर आफ्नो प्रभाव फैलाउन खोजेको देखिन्छ। ब्रिक्समा उदयमान अर्थतन्त्र भएका देशसहित विकासशील राष्ट्रहरूको सहभागिता बढिरहेको परिप्रेक्ष्यमा नेपाल जस्तो विकासोन्मुख राष्ट्रले आफ्नो अन्तर्राष्ट्रिय उपस्थितिको दायरा बढाउनु पर्ने आवाज उठ्न थालेको हो। तसर्थ भू राजनीति र अन्तर्राष्ट्रिय सम्बन्धका कारण दबावमा पर्दै गएको भनिएको नेपालले सन्तुलित कूटनीतिका माध्यमबाट आफूलाई अघि बढाउनेतर्फ सोच्नुपर्ने मतहरू प्रकट भइरहेका छन्। रेडियो कान्तिपुरका लागि खिलनाथ तासपुरिया।
कान्तिपुर सविस्तार।
नेपालगञ्जकी निर्मला कुर्मीको शंकास्पद मृत्युसँग जोडिएको मुद्दा तत्काल अदालतमा दर्ता गराउनुपर्ने मागसहित 82 दिनदेखि आन्दोलनरत अधिकारकर्मी रुबी खान नेतृत्वको समूहसँग सरकारले हिजो 3 बुँदे सहमति गरेको छ। सहमतिसँगै खानको समूहले आन्दोलन स्थगन गरेको छ। निर्मलाको अपहरण, शरीर बन्धक तथा कर्तव्य ज्यान सम्बन्धी जाहेरी अनुसन्धानका लागि गृह मन्त्रालय र आन्दोलनरत पक्षबीच गत असार 10 मा भएको सहमति बमोजिम शीघ्र निरूपण गर्न नेपाल प्रहरी प्रधान कार्यालय मार्फत जिल्ला प्रहरी कार्यालय बाँकेलाई लेखी पठाउने सहमतिमा उल्लेख छ। विगतको अनुसन्धानमा संलग्न प्रहरी कर्मचारीलाई थप अनुसन्धानका लागि आवश्यकता अनुसार प्रहरी प्रधान कार्यालयले तत्काल काजमा खटाउने पनि सहमतिमा भनिएको छ। सहमतिको तेस्रो बुँदामा आन्दोलन स्थगित गर्ने उल्लेख छ। खानसहित 11 महिला गत साउन 25 गतेदेखि माइतीघर मण्डलामा शान्तिपूर्ण आन्दोलनमा थिए। सरकारले आफ्नो आवाज नसुनेको भन्दै उनीहरूले 81औं दिनदेखि आन्दोलनको स्वरूप परिवर्तन गरेर भूतपूर्व प्रधानमन्त्री एवं मन्त्री लगायतको निवासमा समेत र्याली र धरना दिन थालेका थिए। यति गर्दा पनि सरकार सहमतिमा नआए रिले अनसन बस्ने चेतावनी दिएका थिए। आन्दोलनको स्वरूप परिवर्तन गरेको 2 दिन नबित्दै सरकारसँग सहमति भएको हो। सरकारले खान समूहसँग सहमति गरेको यो पाँचौं पटक हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। सरकारले विद्युत महसुल बक्यौता विवाद समाधानका लागि पूर्व न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षतामा गठित आयोगको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले आयोगको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले बताउनुभयो। डेडिकेटेड तथा ट्रंक लाइनको बक्यौता उठाउने सन्दर्भमा नेपाल विद्युत प्राधिकरणले बक्यौता नबुझाउने उद्योगीहरूको कार्तिक 8मा बिजुली काटेको थियो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आयोगको प्रतिवेदन अनुसार नै बक्यौता उठाउन लागि परेको बताउनुभयो। अर्कोतिर उद्योगीहरूले प्रतिवेदनको नाममा फर्जी बिल पठाएको र सो प्रतिवेदन अक्षरशः लागू गरे महसुल तिर्ने बताएका छन्। यसबीच सरकारले आयोगको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको हो। यसैबीच डेडिकेटेड र ट्रंक लाइन बक्यौता विवादमा उद्योगीको लाइन नकाट्न माग गर्दै परेको रिट निवेदनमा उच्च अदालतले अन्तर्कालीन आदेश दिन अस्वीकार गरेको छ। हुलास स्टील इन्डस्ट्रीजका अधिकार प्राप्त सञ्चालक हेमांशु गोल्छाले प्राधिकरण विरूद्ध उच्च अदालत जनकपुरको अस्थायी इजलास वीरगञ्जमा रिट दायर गर्नुभएको थियो। सोमबार न्यायाधीशद्वय नीलम पौडेल र अर्जुन महर्जनको संयुक्त इजलासले रिटमा अन्तर्कालीन आदेश जारी गर्न अस्वीकार गरेको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायत, युरोपियन युनियन र क्यानाडाले म्यानमारमा अत्यावश्यक वस्तु तथा आर्थिक सहयोगमा थप प्रतिबन्ध लगाएका छन्। म्यानमारको सैन्य सरकारले सर्वसाधारणमाथि हवाई आक्रमण नरोकेको भन्दै ती मुलुकले थप प्रतिबन्ध लगाएको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। युरोपियन युनियन र क्यानाडासँगको सहकार्यमा आर्थिक सहयोगका लागि म्यानमारको सेनालाई उपलब्ध गराउँदै आएको हवाई इन्धन, हवाई पाट पूर्जा लगायत 6वटा विषयमा थप प्रतिबन्ध लगाइएको बेलायतले जनाएको छ। म्यानमारको सेनाले मानव अधिकारको उल्लङ्घन गरेको र हवाई आक्रमणबाट निर्दोष साधारण प्रभावित भएको इन्डो पेसिफिक क्षेत्रका लागि बेलायती मन्त्री क्याथरिन वेस्टले बताउनु भएको छ। सैन्यको मार्फत जननिर्वाचित सरकारलाई सन् 2021मा हटाएसँगै म्यानमारमा सेनाले सरकारको नेतृत्व गर्दै आएको छ।
अब खेल प्रसंग। काठमाडौँमा साफ महिला च्याम्पियनसिप फुटबलको उपाधिका लागि घरेलु टोली नेपाल र बंगलादेश बीच आज प्रतिस्पर्धा हुँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने फाइनल खेल साँझ 6:30 बजे शुरू हुनेछ। हिजो आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कप्तान एन्जिला तुम्बापो सुब्बाले बंगलादेश विरुद्ध जित्ने बताएकी छिन्। सेमी फाइनलमा जस्तै फाइनलमा पनि दर्शकको साथसँगै प्रशिक्षकको रणनीतिलाई मैदानमा उतार्ने उनले बताइन्। यस्तै राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले अघिल्ला फाइनलको कमजोरी हटाउँदै उपाधि जित्नका लागि प्रतिस्पर्धा गर्ने बताए। नेपालले अहिलेसम्म साफ महिला च्याम्पियनसिपको 6 मध्ये 5 संस्करणको फाइनल पुग्दा पनि उपाधि जित्न सकेको छैन। पछिल्लो पटक सन् 2022को फाइनलमा नेपाल बंगलादेशसँग 3-1 पराजित भएको थियो। त्यसअघि नेपाल 4 पटक फाइनलमा भारतसँग पराजित भएको थियो।
यसैबीच नेपाल र बंगलादेश बीच आज हुने फाइनल खेलका लागि अखिल नेपाल फुटबल संघ एन्फाले टिकट बिक्री पुनः खुलाएको छ, तर अनलाइनबाट भने टिकट काट्न नपाइने भएको छ। नेपाल र भारत बीचको सेमी फाइनल खेलमा दशरथ रंगशालाको क्षमताभन्दा बढी टिकट बिक्री गरेको भन्दै विवाद उत्पन्न भएपछि एन्फाले आज हुने खेलको टिकट बिक्री रोकेको थियो। फाइनलमा सामान्य प्यारापिटतर्फ 10,000 र भिआइपीतर्फ 1,000 मात्र टिकट बिक्री गर्ने गरी निर्णय भएको एन्फाले जनाएको छ। एन्फाका अनुसार आज बिहान 8 बजेदेखि सातबाटो स्थित एन्फा परिसर, भद्रकाली स्थित आर्मी परिसरको गेट र ललितपुर स्थित जावला खेलको मैदानबाट टिकट किन्न पाइनेछ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।